रवि सर, तपाईँलाई एउटा हाम्रो एउटा योजना छ, व्यापारिक योजना छ, त्यो पठाइदिउँ भने भेटघाटै हुन्न। अनि तपाईँलाई एउटा पठाइदिन्छु, कडा बिक्री हुन्छ।
यहाँ यो कुन चाहिँ बुचडा हो व्यापारिक सेपारिक फेरि।
होइन, हाम्रो दाजुभाइ कुरा हो, नरिसाउनु न तपाईँहरू, किन रिसाउनु भएको तपाईँहरू?
उनीहरूलाई बोल्न बोल्न छोडिदेऊ भइहाल्नु, तिमी डिस्टर्ब नगरिदेऊ न बिचरा।
हाम्रो व्यापारिक सम्बन्ध हो, अनि भलाकुसारी हो, आत्मीयता हो, पारिवारिक सम्बन्ध हो,
यस्तो व्यापारिक सम्बन्ध तिमीसँग मैले तिमीले मैले तिमीसँग मैले के गर्नु?
यहाँ भनेको राजनीतिक गफ मात्र हुन्छ क्या दाइ।
अनि अहिले त के भन्छ केपी ओली शर्मा हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री यार चुप लाग्ने भतुवा कति बोलेको यार यो।
नगरौँ के। हाम्रो 102 जना, 105जना, 105जना जम्मा छ। अनि मैले रविलाई त भनेको छु त, अब रविको चुल्टो काट्न म आउँछु कि।
ले होला नर्दै। अनि तपाईँको अहिले के भनेको छ, खालि केपी ओली शर्मा र हर्केको चाहिँ बाउ छोराको फोटो बनाएर पोस्ट गर्छ यिनीहरूले, कड्डेहरूले। यिनीहरूको कानबाट के अरे पिप निक्लिने गरी, नाकबाट सिगान छर्किने गरी, आँखाबाट खुन निक्लिने गरी हानेको हाने चाहिँ हर्क साम्पाङले नि फोटो खालि केपी ओली शर्मासँग जोड्छ फोटो हाम्रो बासँग। यिनीहरूलाई त कसम भनेको दाइ, यिनीहरूलाई काबु नै खेलाइसक्यो।
हर्क साम्पाङले यिनीहरूको सातो लैसक्यो क्या।
आज पनि 25वटा हानेको छ स्ट्याटस। मेन्टल हुन्छ हौ यिनीहरू, मेन्टल। यस्तो हान्छ यिनीहरूलाई, तिर मुट्टु फुट्ने गरी हानिरहेको छ क्या। तर त्यो बालेनको फोटो, बालेनको बुढी छोरीको फोटो उठाउँदा चाहिँ मलाई बवाल हिम्मत लागेको यार।
एकछिन है, म 2 मिनट पछि बोल्छु।
छ के नि?
त्यो ट्याप ट्याप पनि गर न, ट्याप ट्याप गर, लाइक सेयर गर, कमेन्ट गर, फलो गर, सेयर गर, अनि त्यहाँबाट यसो मेम्बरसिप ल्याऊ, साथी बन, अनि पो हुन्छ।
No, we don't have toilet. Sorry.
Is there anyone, any place that
तल
ट्याप गर, लाइक सेयर गर,
I think that
नसोध्दा यो तल लेख्नेहरू के खाएर लेख्छ यिनीहरूले यार।
कमेन्ट गर, फलो गर।
I think backside. Yeah.
यिनीहरूले के खान्छन्, के खाएको दिमाग बुद्धिले चाहिँ लेख्छन् यो कुराहरू तल लेख्ने कुराहरूमा।
सबले tap tap, like share, comment, follow गर, सेयर गर।
बिहान उठेर मैले तिमीहरूले कुकुरले भन्दा अगाडि गुवा खान्छौ के हो, कुकुरलाई पनि भाग नखाइकन मैले के लेखेँ मैले तल।
छोडिदेऊ न तल नहेर, के हेर्ने यस्ताहरूका तल।
कुकुरको चाहिँ इज्जत छ यार, तिमीहरूको इज्जत छैन। मैले के लेखेँ?
यो डिआरटी भन्ने यो
सब
रियल आइडी, यो फेक आइडी, यो
यसलाई माथि बोलाउनु न, त्यसलाई माथि बोलाउनु।
अनुहार देखाउन आउनु न मुजी, हामीले अझ प्योर आउनु न यार।
यसलाई माथि तानिदिनु त दाइ।
म चाहिँ जहाँ भने त्यहीँ भेट्ने, जहाँ भने त्यहीँ लड्ने। ल म चाहिँ आउनु त, ल म चाहिँ रियल आइडीबाट आउनु न, म चाहिँ जहाँ नेपालभरि जहाँ भने त्यहीँ ल।
मलाई कसलाई तान्ने भनेको?
ठुलो कुरो गर्छन् मुजीहरू, फेक आइडी बनाउने, जे पनि लेख्ने मुजी।
यो डिआरटी भन्ने यो यसले खतरा लेख्यो क्या यसले।
छोडिदेऊ, ट्याप ट्याप हल्ला नगर, तिमीहरू पनि भेटी लान्थे जस्तो कुरा।
हर्क साम्पाङले यिनीहरूको गाँड गुलेदी कन्डो खरानी बनाइसकेको छ।
ट्याप ट्याप गर्नु। अँ हो, बनाउँछ पनि त्यसले त, त्यो झन् महापागल अर्को साम्बा।
ठिस हो त।
ट्याप ट्याप गर न, तिमीहरूको कामै छैन गेस्टमा बसेर कमसेकम गफ गर्दै, ट्याप ट्याप गर्दै, कपी लिङ्क गर्दै, लाइभ सेयर गर्दै उयो गर्ने।
म त हानिरहेको छु है ट्याप ट्याप।
यहाँ नाम लेखिन्छ त हाम्रो।
एकजना घन्टेलाई दाइ, यो एकजना घन्टेलाई तान्नु नि औ ठोकुम एकछिन मुख चिलायो।
यिनले के ठोक्ने यार, आमा दिदी बहिनीको गाली गर्छन्, हाम्रै कुरा गरौँ न, छोड न। जय नेपाल अरे, ट्याप ट्याप गर। को यो जय नेपाल भन्ने? जैन कि जैन भन्दैछ त यो पुरै खतरा तरिकाले आएको छ त पुरै स्पिडमा, के भयो?
हो, जय नेपाल भने नेपाल हो नि।
ए ट्याप ट्याप गर।
तिमीले मलाई त फलो पनि गरेका छैनौ, तिमीलाई ताने सरी मागेको पहिला। को निदा आयो फेरि यहाँ?
के भन्छ?
पुरै लजिङ झुटिङ बनाउँदैछ त मलाई।
होइन हौ काका, के हो भने राजावादीबाट एमाले हो, कहिले हो? गु खायो क्या बुढोले? केटीको मुक्का त, केटीको मुक्का दामी भेटेको थियो त बुढोले।
यसलाई ठोक त खातेलाई, यसलाई राम्ररी आमा दिदी बहिनीको गाली नगरी ठोक त।
बुढा केटीको कसो लाग्यो?
यसलाई म्युट गरेर यसलाई होइन, यसलाई तल झार्नुपर्छ यस्ता बतुवालाई।
अब फेरि।
ए यो बौला रहेछ क्या यसलाई यो साले यो।
कहाँबाट आइपुग्यो?
डिप्रेसनका शिकारहरू हुन्,
नमस्ते।
यिनीहरूलाई केही थाहा छैन, यी खातेहरू हुन्। लु बोल, नमस्ते नेपाल बोल तिमी कन्टिन्यू 5 मिनट अलिक खतरा भाषण देऊ। भएन, ठुलो पर्दामा राखिदिन्छु पख। ओए नमस्ते नेपाल, अलिक खतरा ठोक भाषण, घन्टेहरूलाई अलिक खतरा हान। भएन त्यो।
म्युटमा बसे सुने होइन, काम बिजी जस्तो काममा।
कसले?
नमस्ते नेपाल।
ओइ बोलाको माथि कसले सुनेको छैन।
नमस्ते नेपाल। घन्टीहरू भाइरल बनाओ, भाइरल बनाओ हामीलाई है।
यी घन्टेहरू भनेका त छन् नि महाकसम, अहिले त गाउँतिर बाख्रा चोर्न गएका छन् अरे, काठमाडौँ सबै लुटे नि त। ओ नमस्ते नेपाल, 10 मिनट खतरा ठोक त नन स्टप म्युट खोलेर।
काममा बिजी हुनुहुन्छ जस्तो छ।
के काममा बिजी हुनु, पैसा तानेको तानेछ नमस्ते नेपालले, झ्याप झ्याप पैसा पकड्दैछ नमस्ते नेपाल। नमस्ते नेपाल। को सुतेको यो खास?
कृष्ण के को बारेमा छलफल हुँदैछ सबै देशप्रेमीहरू रे?
काम
देशकै बारेमा छलफल हुँदैछ है।
सबले ट्याप ट्याप गर, लाइभ सेयर गर, देशको लागि हुँदैछ यहाँ कुरा। यो आइडी नै देशको लागि बनेको आइडी हो भनिदेऊ न सबलाई।
रवि दाइ उपहारलाई तान्नु अरे हौ माथि।
यस्ता भिजिलान्तेलाई के तान्ने त्यसलाई, त्यो लङ्गरलाई त्यो कामै छैन त्यो उपहारको, त्यो जे पायो त्यही बोल्छ, माथि आउँछ, ठुला ठुला कुरा गर्छ, के तान्ने।
ओए साला घन्टीहरू, टुङलुङ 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 टुङलुङ, चुपचाप घन्टी छाप होइन। अहिले घन्टी पत्ता
बोल्नुहोस् सर, बोल्नुहोस्, 10 मिनट जति नन स्टप ठोक्नुहोस् यिनीहरूलाई।
भिडियोमा आएर
भिडियोमा आउनुहोस् रवि दाई, ठुलो पर्दामा राखिदिनु।
फेरि बाको फोटो हराउँछ नि त,
घन्टीहरूको कानबाट धुवाँ, नाकबाट सिगान हर्केले निकालिरहेको छ। यस्तो हाँस उठ्दैन मलाई। यो घन्टीहरू भाइ, तिमीहरूको अवस्था नाजुक छ हेर। अब बालेनले राजीनामा माग्दै थियो बालेनको। दाइले फेरि कत्रो पर्दामा राखिदिनु भएको यार।
अनि त्यत्रै पर्दामा त बस्ने
अब त्यही हो साथी हो। अब
ठोक न मजाले।
ए घन्टीहरू के छौ? ठिक छौँ हामी घन्टीहरू। तिमीहरूको घन्टीहरूलाई हामीले के प्रश्न गरेको भने, ठिक छ व्यक्तिले सम्पत्ति मजाले कमाउन पाइन्छ, इलन मस्क भन्दा बेसी धनी हुनु पनि पाइन्छ, त्यसमा कुनै शङ्का छैन होइन। तर तिमीहरूको अब 182 जना त्यो संसदहरू छ नि, अब तिनीहरू व्यक्ति होइन क्या होइन, तिनीहरू संसद भइसकेको छ।
अनि तिनीहरूको सम्पत्तिको आय स्रोत खुलाउनु पर्छ कि पर्दैन? हिजोको दिनमा गरिबीको चमेली कोही छैन भन्दै, नेपो बेबिज भन्दै पुराना नेताहरूका छोरछोरीको भिडियो क्लिप सार्वजनिक गर्ने, अनि तिमीहरूको अहिले सम्पत्ति कहाँबाट आयो भन्दाखेरि पैतृक सम्पत्ति, हाम्रो पिता पुर्खादेखिको सम्पत्ति भन्ने भिजिलन्तेहरू। अनि तिमीहरूको पनि त पिता पुर्खादेखिको सम्पत्ति लग्जेर जीवनै बिताएर आएको रहेछौ, धनीकै छोराछोरी रहेछौ, पिज्जा बर्गर मोमो चाउमिन खाँदै हुर्केको रहेछौ त। पिज्जा बर्गर मोमो चाउमिन खाँदै हुर्केको रहेछौ। अनि त्यो नेपाली जनताको जनजीवन कस्तो छ तिमीहरूले बुझिया छौ? सिटामोल खानु नपाएर, जीवनजल खानु नपाएर मर्ने अवस्था छ। तुइङ तलेर चाहिँ तपाईँको चाहिँ पढ्नु जाने अवस्था छ। अनि भरे के खाउँ भोलि के खाउँ, यसो छाप्री लगाएर यसो परालको झुप्री बनाएर बस्ने अवस्था छ। अनि त्यो नेपाली जनताको जनजीवनलाई उकास्नुको लागि रणनीतिहरू अपनाउनु पर्ने, अभ्यास गर्नुपर्ने, राम्रो राम्रो भिजन एजेन्डा ल्याउनु पर्ने। अनि सरकारमा आउनु पाएको छैन, हतार हतार चाहिँ होइन डोजर बोकेर हिँड्ने, अनि जा त्यसलाई गएर पक्डी भन्ने, अनि एक हप्ता नबित्दै 753 जनालाई पक्डिने, अर्को हप्ता सबै छुट्ने। अनि गृहमन्त्री चाहिँ हेत अब कानुन पढ्छु भनेर कानुन पढ्नु जाने। हिजोको दिनमा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगेको दिन भन्थ्यौ तिमीहरू। अनि एक महिना नबित्दै दुई दुईवटा ती तिनवटा मन्त्री परिवर्तन गर्ने होइन। अनि हिजोको दिनमा पुराना नेताले चाहिँ पैसा ऋण ल्यायो भन्थ्यौ, अनि आज सरकार गठन नभएको 15 दिन नबित्दै एडिबी ब्याङ्कबाट 40 मिलियन, वर्ल्ड ब्याङ्कबाट 50 मिलियन, अनि अमेरिकन सरकारबाट 95 मिलियन के को लागि लिन गएको भतुवा हो भन? अनि नेपाली जनताको जनजीवनलाई उकास्नुको लागि तिमीहरूले डोजरै हो चलाउने? त्यो भतुवा त्यो बालेन हिजोको दिनमा तपाईँको चाहिँ के अरे 3 वर्ष काठमाडौँको नगरपालिका चलाउँदा डोजरै बोकेर हिँड्ने, मेयर हुँदा, अनि अहिले पनि सरकारमा आउने बित्तिकै डोजरै बोकेर हिँड्ने, कस्तो खालको विकास हो यो? अनि केपी बाले तिमीहरूको के खाइदिएको छ?
यस्ता कुराहरू बुझ्ने भएको भए घन्ट्या भोट हाल्ने थिएन यिनीहरूले।
अनि केपी बा चुनाव हार्नुभयो, चुप्प लागेर आफ्नो घरमा बस्नुभयो। अनि सरकार गठन नभएको 12 घन्टा नबित्दै ए गएर पक्डी केपी बालाई भन्ने। सरकारमा भइसकेपछि आन्दोलन गर्नेलाई